बेजतीहरू, लाज शरम भन्ने कुरा छैन।
उहाँहरूले कस्तो नराम्रो तरिकाले, कस्तो नराम्रो नराम्रो शब्दले हाम्रो बुढाको अचारलाई देखाइराख्नु भएको छ।
हेर्नु, सबैजनाले बुढाको अचारमा, सबैजनाले बुढाको अचार, बुढाको अचार भनेर मैले अर्डर गरेको थिएँ। कानमा लाउने टपको यो के हो? मुखमा हालेको।
टप चाहिँ यहाँ आइपुगेको थियो, तपाईँको सुनको टप थियो, आधा तोला बराबरको।
सुनको या के को त्यो झुम्का लाउने हो। अब यो भाइले त लाएन होला, यो भाइले त्यो झुम्का लाएन होला।
सबैजना मिलेर ब्यान गर्नुपर्छ बुढाको अचारलाई।
त्यो कानको पेज बुढाकै अचारभित्र भेटेको नि हुनसक्छ, झ्याक्ने हो। अनि त्यो जसले पोस्ट गर्यो नि भिडियो, त्यो मान्छेले चाहिँ पर्सनल रेसिपी भए जसरी पोस्ट गरेको हो क्या।
हेर्नु, सबैजनाले बुढाको अचारमा, सबैजनाले बुढाको अचार, बुढाको अचार भनेर मैले अर्डर गरेको थिएँ। कानमा लाउने टपको यो के हो? मुखमा हालेको, कानमा लाउने।
अर्डर गरे हामीले पाँचवटा।
मैले पाँचवटा अर्डर गरेको थिएँ कि यो पनि खाइसकेको थिएँ। यो पनि हाम्रो यो लास्ट थियो, अर्को छ।
अर्को डब्बा पनि छ हामीसँग।
तर यस्तो यो के हो? यो कानमा लाउने टप। लाज शरम भन्ने कुरा छैन। तपाईँहरूले के हेर्नुहुन्छ? कसम मलाई यत्रो म एक्साइट थिएँ नि यो खानालाई, यति धेरै एक्साइट थिएँ नि।
अनि होइन, मिठो पनि थियो, तर यो चाहिँ के हो त नि?
मिठो थियो कि यो मिठो भएर यो मसला मात्र बाँकी भएर हामीले भर्खरै यो खोलेको थियौँ कि।
यो राम्रो भएन,
तर हेर्नुहोस् त्यसमा बुढाको अचार टु मच यार।
यो त राम्रो भएन नि।
कसैले पनि नखाइदिनु होला, कसैले पनि नखानु होला।
हाइजेनिक पनि ध्यान राख्नु पर्यो, हाइजेनिक पनि ध्यान राख्नु पर्यो।
म तपाईँ कहाँनिर गएर कोसँग मुख जोडा लाउनुपर्छ, कहाँनिर गएर फेस गर्नुपर्छ म गर्छु, तर कसैले नखानु होला। भगवान् कसम म अहिले अहिले ठाउँको ठाउँ मरिजाऊ। तर हेर्नुहोस् यो कानमा लाउने टपको यो पेज हो, खानु कि फाल्नु?
अब हामीले यो खानु कि के गर्नु? कि बुढाको अचारमा पठाइदिनु पर्यो हामीले।
लाज शरम भन्ने कुरा छैन। यो बुढाको अचारले थुक्क बेजतीहरू, लाज शरम भन्ने कुरा छैन। तपाईँले के चिजको व्यापार गर्नुहुन्छ? आफ्नो हातमा पैसा आयो सबै चट, अर्काको हेल्थमा त यस्तो खेल्छ। हेर्नुहोस्, मैले खाँदै गर्दा टपको खुट्टा, आज टपको खुट्टा भेटिने ठाउँमा भोलि टप नभेटेला भन्न सकिँदैन। घाँटीमा गएर तेर्सो परेको भए, बच्चाहरूले खाएको भए के चिजको व्यापार गर्नुहुन्छ तपाईँले? हेर्नुहोस् न, मैले कति धेरै मगाएको थिएँ साथीलाई विदेश पठाउने भनेर। पहिले मेरो साथीहरूले अर्डर गरिदिएको थियो कि 6 प्याकेट, 1 प्याकेट त हामीले खाइ नै सक्यो। बुढाको अचार यति धेरै फेमस थियो कि यति धेरै, तर साथीहरूले अनलाइनमा चाहिँ जताकतै अथर बत्र के भएको थियो भनेदेखि बुढाको अचारको बारेमा कति धेरै कम्प्लेन आएको थियो। हामीले के सोच्थ्यौँ भने कि अब प्रगति गर्ने मान्छेहरूलाई चाहिँ खुट्टा तान्छ। कसम भगवान् कसम मैले त्यही सोचेको थिएँ। मैले झुट बोलेको रहेछु भने भगवान् साँच्चै छन्, म मरिजाउँ आजको आज, भोलिको दिन देख्न नपाऊँ। मैले खोलेर यो टेस्ट गरेको थिएँ। हेर्नु, मैले मेरो सेकेन्ड गाँसमा मलाई टपको खुट्टा पर्यो। हेर्नुहोस्, हामी तिनजना बसेर टेस्ट गरिरहेको थियौँ।
हामी तिनजना बसेर खाइरहेको थियौँ।
भगवान् कसम जसले पनि बुढाको अचारको बारेमा भिडियो बनाउनु भएको थियो सही बनाउनु भएको रहेछ, कसम भनेको।
हेल्थमा यस्तो खेलचारी त हुनु हुँदैन,
मेरो बच्चाले खाइदिएको भए यो यसको ठाउँमा टप आइदिएको भए घाँटीमा तेर्सो पर्ने थिएन।
त्यही त भनेको दाइ। ल ठिक छ, अचार मिठो नै छ, not bad है, तर यो हेल्थमा चाहिँ यस्तो गर्नु हुँदैन।
अब के गर्ने यत्रो अचारलाई? यत्रो अचार के गर्ने? तपाईँले फेरि रिटर्न लानुहोस्, हामीलाई हाम्रो पैसा सलामत चाहियो, यो पैसा यो रिटर्न जानुहोस्। यदि तपाईँहरूलाई त्यस्तो लाग्छ कि हामीलाई पैसा फिर्ता पाउन यो झुट बोलेको जस्तो लाग्छ भने हामी खान्छौँ, ठिक छ, तर यो के हो त? यसको ठाउँमा हाम्रो बच्चाहरूले नहेरेर खाइदिएको भए उनीहरूको स्वास्थ्यमा कसले जिम्मेवारी लिन्छ? तपाईँ ल्याउनुहुन्थ्यो? तपाईँको थोरै पैसाको लागि कसैको स्वास्थ्यमाथि यति ठुलो खेलचारी नगरिदिनुहोस्। सबैजना मिलेर ब्यान गर्नुपर्छ बुढाको अचारलाई। मेरो भनाइ त्यही हो।
त्यो चाहिँ राम्रो भएन, त्यो चाहिँ राम्रो भएन, किनकि हामीले यत्रो अचार अर्डर गरेको थियो होइन।
होइन, साँच्चै भनेको मैले। तपाईँ बिजनेस गर्नुहोस्, आफ्नो गरी खाने हो सबैले, तपाईँले गरी खाने हो तपाईँले, राम्रो चिजको मूल्याङ्कन सबैले गर्छ। तर यसरी हेर्नु, तपाईँले आफै हेर्नुहोस् कि जुम गराइदिउ, this is too much.
यो चाहिँ राम्रो भएन।
यस्तो घिन लाग्यो, उल्टी आउने जस्तो भएको मलाई त। राम्रो खाने। हेर्नुहोस् तपाईँको बुढाको अचार हिजो मैले भिडियो राख्दाखेरि मलाई यति धेरै नाना थरी गाली गर्नुभयो हजुरहरूले। मैले त्यो भिडियोको एडभर्टाइज गरिदिएको भए मलाई इनफ पैसा पनि आउने रहेछ, अचार पनि फ्री हुँदो रहेछ है। तर हेर्नुहोस् जे हो त्यही देखाइदिएको मैले। कतिजनाले भाइरल हुनलाई भन्नु भयो होइन, भाइरल हुनलाई कसैको खुट्टा तान्ने गरी खाने भाँडोलाई लालोचना आलोचना के भन्छ त्यो गर्नु जरुरी नै थिएन। मेरो भिडियो हेर्न सक्नुहुन्छ, मेरो यसै पनि भिडियोहरू जस मैले न्युजहरू हालिराखेको हुन्छु, राम्रै छ, कसैलाई नराम्रो भन्नु पर्दैन। अचार नराम्रो होइन, एकदमै राम्रो छ। जति सामाजिक सञ्जालमा सुनेको थियो त्यो हेरेर त अचार त A1। मैले त्यो बट्टा फालेर जुनमा कानमा लगाउने टपको खुट्टा परेको थियो त्यो बट्टा फालेर 4 बट्टा मैले राखेको छु। अहिले तपाईँको आँखा अगाडि पनि मैले खाँदैछु। अचार नराम्रो होइन, तर तपाईँहरूले सामान बनाउँदाखेरि प्याक गर्दाखेरि ध्यान दिनु होला। मैले नहेरेर दिएको भए मेरो बच्चाको पेटमा पर्थ्यो होला, उसलाई असर पर्थ्यो होला होइन। मैले भन्न खोजेको त्यति मात्र। बुढाको अचारले ठुक्क बेजतीहरू सबैजना मिलेर ब्यान गर्नुपर्छ बुढाको अचारलाई।
एकचोटि आफ्नो भिडियो आफैले हेर्नुहोस् त, म छक्क परेर तपाईँले बोलेको शब्दहरू लेखेको छु के। मान्छेले मार्ने षड्यन्त्र गरेको होइन, श्रम नभएको लास्टै बेइज्जती आइमाईहरू, लाज शरम भन्ने छैन। सबैजना मिलेर यसलाई बन्द गर्नुपर्छ, ब्यान गर्नुपर्छ।
अरूको जिन्दगी भ्रष्ट नष्ट गर्नको लागि बनाएको अचार एकदमै रिभेन्ज लिनको लागि गरेको जस्तै सुनिराखेको छ कि। चामलमा ढुङ्गा भेटिन्छ अनि आफूले खाना पकाउने बेलामा कहिलेकाहीँ कपाल पर्छ हुन्छ नि, सागसब्जी पकाउँदाखेरि कहिलेकाहीँ किराहरू पर्छ, यो त नर्मल कुरा हो कि। तपाईँले यति धेरै हुन्छ नि उसको दुश्मन जस्तै गरेर चाहिँ बोल्न नहुने के सामाजिक सञ्जालमा। त्यसको सट्टामा बरु तपाईँले कल गरेर के हो माया दिदी यस्तो मैले 6वटा अचार अर्डर गरेको यस्तो यस्तो छ त के हो, तपाईँ पत्याउनु हुन्न भने ल भिडियो पठाइदिन्छु, यस्तो त भएन नि त हो। तपाईँले हेल्थ चेक गर्नुभएछ, अलिकति पछि चाहिँ अब ग्लोभ्स सोभ्स लगाएर अलिकति मजाले चेक गरेर हाइजिनमा ध्यान दिएर चाहिँ बनाउनुहोस् है, यो चाहिँ अति भयो भनेर भन्नु पर्थ्यो। अथवा हुन्छ नि 10वटा अचार मलाई फ्रीमा दिनुपर्छ, मैले भए त्यस्तो भन्थेँ कि त्यस्तो चिल्लो पिरो अचार खाँदै हुनुहुन्थ्यो अनि तपाईँ हाइजिनको कुरा गर्ने, त्यो त हाम्रो स्वादको लागि बनाएको हो नि त होइन। खाना अलिकति धेरै खान सकिन्छ कि अथवा हुन्छ नि त्यो मिठोको लागि बनाएको कुरा हो कि। तर त्यसरी पर्सनल रिभेन्ज लिने टाइपले चाहिँ तपाईँले भिडियो नबनाएको राम्रो। मलाई त कता कता त्यो पहिलाको दिदीको याद आइदिइरह्यो कि के हो यो, यस्तो पनि अचार हुन्छ, ह्याट हट, जे पनि सामाजिक सञ्जालमा हाल्नुपर्ने।
त्यो बुढाको अचार, बुढाको अचारमा होइन त्यो कानको पेच कि के भेट्यो भनेर कसैले पोस्ट गर्यो, अहिले गाली खाइरहेको छ नि। म चाहिँ के भन्छु भने नि, त्यो कानको पेच बुढाकै अचारभित्र भेटेको नि हुनसक्छ, झ्याक्ने हो। अनि त्यो जसले पोस्ट गर्यो नि भिडियो, त्यो मान्छेले चाहिँ पर्सनल रिसिपी भए जसरी पोस्ट गरेको हो क्या। बुढाको अचारमा यो भेट्यो, तपाईँहरूले अलिकति हेल्थ इस्यु हुन्छ, अलिकति मेन्टेन गर्नु होला, हाइजेनिक अलिक बनाउनु होला, क्लिन अलिकति हुनु पर्यो भनेर मजाले सुझाव दिएर भिडियो बनाएको थियो भने कसैले गाली गर्दैन थियो क्या त्यो आइमाईलाई। तर त्यसले चाहिँ पर्सनल दुश्मनी नै भए जस्तो थुक्क बुढाको अचार कसले खान्छ यस्तो दायाँ बायाँ भनेर जसरी खुट्टा तान्न खोज्यो नि, त्यो चित्त नबुझेको हो कि जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि अर्को कुरा चाहिँ बुढाको अचारको युनिटै राखेर एउटा भिडियो आएको रहेछ होइन। हामीले यति धेरै हाइजेनिक मेन्टेन गरिरहेको छौँ, यति धेरै क्लिनेस गरिरहेको छौँ, सबै ग्लोभ्सहरू लगाएर सबै त्यो के अरे हेडमा पनि त्यो बालहरू उयो रोक्ने लाएर गरिरहेको छौँ भनेर हामीबाट गल्ती नै हुन सक्दैन जस्तो पोस्ट गरेको छ नि, त्यो पनि चित्त नबुझ्यो सीमा ज्याक्ने। किन हुँदैन तिमीहरूकोबाट चाहिँ गल्ती? कत्रो कत्रो ठुलो मल्टिनेसनल कम्पनीहरूले कति धेरै हाइजेनिक मेन्टेन गरेको हुन्छन्, कति धेरै स्टाफ राखेको हुन्छन्, त्यस्तै कुरामा त तिनीहरूले त कति गल्ती भइरहेको हुन्छ, तिनीहरूले कति फाइन तिरेको कति न्युजहरू सुनेको छैनौ। गल्ती जोबाट नि हुनसक्छ। एउटा व्यवसाय गर्ने मान्छेले चाहिँ के भन्ने हो भने मलाई लागेको चाहिँ हामीबाट गल्ती हुनसक्छ होइन, हामी मान्छे नै हौँ, त्यस्तो भएको छ भने अझै हामी धेरै त्यहाँ केयर गर्छौँ, अलिक धेरै मेन्टेन गर्छौँ, गल्ती भएको भए हामी फेरि तपाईँलाई रिफन्ड पनि गरिदिन्छौँ भनेर भन्न त सकिन्छ नि, सकिँदैन र?
माया दिदी त्यो पेज चाहिँ उता पुगेछ कि टप चाहिँ यहाँ आइपुगेको थियो, तपाईँको सुनको टप थियो आधा तोला बराबरको। अब त्यो बेला मैले टप देखा भए सुन फिर्ता गर्नुपर्छ भन्ने डरले मैले देखाएन, अचार चाहिँ खाएर भ्याइयो। अब डिब्बा के फ्याल्नु है, सुन पनि पाइहालेँ आधा तोला भनेर ड्राई चिल्ली हालिरहेको छु। के गर्नु, विदेशमा किन्नु 1 पाउन्ड पर्छ यसको, अब 1 पाउन्ड जोगाउनु पर्यो भनेर यता सुनको टप पनि पाएँ आधा तोलाको है। अनि त्यहाँबाट बट्टा पनि खुर्सानी हाल्न काम लागिरहेछ अहिलेसम्म। अब अर्कोचोटि मगाउँदा चाहिँ दिदी 1 तोलाको सिक्री हालेर पठाइदिनु है, म अर्कोचोटि चाहिँ 2 बट्टा मगाउँछु। मलाई सुनको सिक्री हालेर पठाउनु दिदी, पेज मात्र होइन टप। पहिलाको पालि मलाई टप आइपुगेको थियो, उसलाई पेज परेछ, मलाई बरु यस्तो के दिदी मैले लगाएको पनि छैन पेज नभएर, बुझ्नुभयो। अर्कोचोटि म 2 बट्टा मगाउँदैछु, भोलि अर्डर गर्छु, त्यतिखेर चाहिँ मलाई सिक्री हालेर पठाइदिनु है दिदी। त्यो अरू कुरा सुनेर तपाईँ मोड अफ नगर्नु नि फेरि।
आफूले गरेको यत्रो सङ्घर्ष मेहनतलाई चाहिँ उहाँहरूले कस्तो नराम्रो तरिकाले, कस्तो नराम्रो नराम्रो शब्दले हाम्रो बुढाको अचारलाई देखाइराख्नु भएको छ। अनि एकदमै हामी सबैजना चाहिँ एकदमै मन दुखिरहेको छ साथीहरू त्यो विषयमा चाहिँ होइन। अनि अब राम्रो मात्रै कमेन्ट हामीले हेर्नुभन्दा पनि नराम्रो कमेन्टलाई पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। अनि अब यो कुरा चाहिँ मलाई कस्तो भयो भने फर्स्टमा देख्दाखेरि जति पनि अहिले मलाई हजारवटा भन्दा बेसी पठाउनु भएको छ मेरो युट्युब परिवारहरूले होइन, टिकटक परिवारहरूले, सबैजनाले अब हामीलाई माया गर्नुहुने, अब हाम्रो बुढाको अचार खानुभएको सबैजनाले, मैले अहिले पनि भन्छु, बारम्बार पनि भनिरहेको छु, हाम्रो दिनमा जाने भनेको 300 पिस 200 पिस हाम्रो चाहिँ शाहरुख खानको म चाहिँ मायाले मेरो भाइहरूलाई नाम राखिदिएको चाहिँ कोही शाहरुख खान छ, कोही अजय देवगन छ, कोही कटप्पा छ, सबै माया गरेर भन्छ। हजुरहरूलाई मैले भनि पनि राखेको छु, सबैजना चाहिँ हाम्रो सानो सानो बाबु नानीहरू छ, सबै पढ्दै गरेको अझै हाम्रो 8 जना जति हुनुहुन्छ होला, 7-8 जना।
हेर्दाखेरि नि सुनको या के को त्यो झुम्का लाउने हो। अब यो भाइले त लाएन होला, यो भाइले त्यो झुम्का लाएन होला, यो सबै मेरो भाइहरूले त पक्कै त्यो झुम्का त लाउँदैन। अनि एउटा कुरा चाहिँ हाम्रो फ्याक्ट्रीमा सानै भए पनि ठुलै नभए पनि हामीले सरसफाइमा एकदम ध्यान दिन्छौँ होइन, हाइजेनिक एकदम ध्यान दिन्छौँ। किनकि मैले मेरो काम गर्दाखेरि मास्कदेखि लिएर हातमा पन्जादेखि लिएर टाउकोमा लाउने हेडदेखि लिएर कानमा या घाँटीमा केही लगाएको हुनु हुँदैन। र मेरो भाइहरूले त्यो जुन लबर छ, त्यो सुनमा हुने लबर, झुम्कामा हुने लबर, यो मेरो भाइहरूले चाहिँ पक्कै लाउँदैन र मैले पनि लगाएको छुइनँ। गल्ती हुन्छ, तर त्यो गल्ती ठुलो कम्पनी होइन, धेरै 100-200 जना मान्छे हुँदैमा गल्ती गर भन्ने हुन्छ। यतिजना मेरो भाइहरूमा त पक्कै त्यो त लाएन होला। यत्रो लबरको त्यो पेचकस लाएर झुम्का त लाएर कसले पनि लाउँदैन यहाँ। अनि उहाँले जुन त्यो भिडियो देखाउनु भयो, सबभन्दा सुरुमा त बिहान मैले देखेको है, तिमी सुतेको थियौ होला है बिहानै, किनकि बिहान बिहानै म मासु ल्याउन जान्छु, यताउति गर्न जान्छु, सामान कुरियर गर्न जान्छु, यताउति गर्छु म। मलाई एकजना हाम्रै जस हामीलाई हाम्रो एकजना कस्टमरले पठाइदिनु भयो, उहाँ कस्टमरले के भन्नु
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि।